शङ्कराचार्य मठमा मेरो छत्री, छडी, मेरो प्रमाणपत्र, ताम्रपत्रहरू मैले लगेर भित्र्याउनु पर्ने, तर त्यहाँ उपाधि नपाएका मान्छेहरू त्यो शङ्कराचार्य मठमा बस्नुभएको छ। त्यहाँ बस्ने मान्छेहरूले उहाँ त्यहाँ छोडेर निस्किनुपर्छ र महिला आएर यहाँ बस्नुहुन्छ भने बापतमा उहाँहरूले मलाई प्रवेश दिनुभएको छैन। त्यसकारण राज्यको पनि ध्यान यतातिर आकर्षण भएको छैन। मेरो अधिकार चाहिँ शङ्कराचार्य मठमा बस्ने हो, प्रवेश दिएको छैन। मेरो अधिकार हो, त्यहाँ बस्न पाउनुपर्छ, मैले बस्न पाउनुपर्छ। अहिलेसम्म हाम्रो हिन्दू धर्ममा महिलालाई उच्च पद दिइएको थिएन। यो पहिलो पद हो। हिन्दू मात्रै किन भन्ने र कुनै पनि धर्ममा महिलालाई, जस्तै बुद्धिस्टबाट अहिलेसम्म उच्च धर्मगुरुमा महिलाहरू कमै हुनुहुन्छ। अनि क्रिस्चियनहरूमा पनि उच्च पदमा भर्खरै अस्ति घोषणा भयो, तर त्यो मेन पदमा घोषणा भएको छैन, उहाँहरूकोमा पनि कमै थियो। अरू जुनसुकै धर्ममा पनि उच्च पदमा चाहिँ कमै महिलाहरूलाई दिएको अवस्था। हिन्दूले पहिलो प्रथम महिला जगतगुरु शङ्कराचार्य पद नेपाललाई दिएको। नेपाल मात्रै हो विश्वमा जीवित कुमारी पूजा गरिन्छ, हाम्रो देश हो। हाम्रो देश के हो त भन्दा पार्वती माता जन्मिएको देश। हाम्रो देश सीता माता जन्मिएको भूमि हो। विश्वमा काहीँ पनि छैन कि कुनै गङ्गाले शालिग्राम नारायणलाई उत्पादन गरून्, बहाएर लिएर आउन्। त्यो हाम्रो देश गण्डकी नदी। यो हिमालयको खण्ड भनेको दुर्ग भूमि हो। अनि जनजातिलाई विभेद गर्न थालियो, दलितलाई विभेद गर्न थालियो, हामी सम्पूर्ण महिलाहरूलाई विभेद गर्न थालियो। त्यसको कारणले गर्दा अहिलेसम्म उच्च पदमा मातृशक्तिहरू अवस्थित हुन पाउनु भएको थिएन।
यो विभेद गर्ने चाहिँ को?
45 सालमा मैले 75 जिल्ला पैदल यात्रा पार गरेको छु।
45 सालमा 75वटै जिल्ला तपाईँले पैदल यात्रा गर्नुभएको छ।
म 13 वर्षको उमेरमा। त्यसलाई योगद्वारा, प्राणायामद्वारा, ध्यानद्वारा, जपद्वारा, साधनाद्वारा त्यसलाई निरोध गर्नुपर्छ। अनि मात्रै मान्छे के हुन्छ, समभावी हुन्छ।
आदरणीय दर्शकवृन्द, यहाँले बिल्कुलै पहिलो पटक हाम्रो स्क्रिनमा अनन्त श्री विभूषित प्रथम महिला जगद्गुरु शङ्कराचार्य माता हेमानन्द गिरिजी महाराज आज हाम्रो स्क्रिनमा हुनुहुन्छ। महाराजजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
दर्शन गरे।
जय होस्।
महिला हुनुहुन्छ, कपाल छोटो छ, तर महाराजजी यो पद चाहिँ मैले चाहिँ बिल्कुलै पहिलो पटक सुन्दैछु। अब हाम्रो स्क्रिनमा हेर्नेहरूलाई थाहा छ भने आफ्नो कुरा राख्नुहोला। यो कसरी पाउनुभयो? नेपालको पहिलो हुनुहुन्छ फेरि।
महाराज पद भनेको यो अखडाले दिने पद हो। सन्यास परम्पराको, सन्यास मात्रै होइन, सनातन परम्परामा 13 अखडाहरू छन् हाम्रो। त्यो 13 अखडामा 7वटा अखडा सन्यासहरूको छ। त्यसमध्येमा जुना अखडा हो, म जसबाट सन्यासी भएको। जुना अखडाको महामण्डलेश्वर हुँ म। महामण्डलेश्वर पद धारण गरिसकेपछि, प्राप्त गरिसकेपछि हामीलाई महाराज भनेर सम्बोधन गरिन्छ। त्यसैले यसमा महिला पुरुष हुँदैन, दुइटैलाई महाराज भनेर सम्बोधन गरिन्छ।
यसको लागि चाहिँ महाराज बन्नको लागि चाहिँ कति साधना गर्नु पर्दो रहेछ? त्यो पनि भारतमै गएर गर्नुपर्छ होला?
भारतमा गर्नु पर्दैन। साधना भनेको चाहिँ नेपालको साधना यस कारणले सिद्ध छ। यो तपोभूमि हो, सिद्ध भूमि हो, यो देवभूमि हो, शिवभूमि हो। त्यसैले नेपालमा बसेर साधना सिद्ध भइसकेपछि, तप गरिसकेपछि अनि मैले चाहिँ जुना अखडामा गएर सन्यास लिएको हो। अनि सन्यास जुना अखडामा लिएर पनि मैले नेपालमै काम गर्दैछु। नेपालमै बसेर यज्ञ यज्ञादि ठुल्ठुला कोटी हवन महायज्ञहरू गरेँ। त्यसपछि मैले चाहिँ यो जुना अखडाको माध्यमबाट महामण्डलेश्वर पद प्राप्त भयो। अनि मात्रै महाराजजी सबैले सम्बोधन गर्न थाल्नुभयो।
नेपालकै पहिलो महिला महाराजजी, हामी यसरी बुझौँ?
नेपालकै होइन, म विश्वको। त्यसपछि प्रथम महिला जगद्गुरु शङ्कराचार्य पद प्राप्त भयो।
ए हजुर, विश्वकै पहिलो
हो। नेपाललाई प्रथम महिला जगद्गुरु शङ्कराचार्य पद प्राप्त भयो।
त्यो चाहिँ विश्वकै लागि हो। अहिलेसम्म हाम्रो हिन्दू धर्ममा महिलालाई उच्च पद दिइएको थिएन। यो पहिलो पद हो। हिन्दू मात्रै किन भन्ने र कुनै पनि धर्ममा महिलालाई, जस्तै बुद्धिस्टबाट अहिलेसम्म उच्च धर्मगुरुमा महिलाहरू कमै हुनुहुन्छ। अनि क्रिस्चियनहरूमा पनि उच्च पदमा भर्खरै अस्ति घोषणा भयो, तर त्यो मेन पदमा घोषणा भएको छैन, उहाँहरूकोमा पनि कमै थियो। अरू जुनसुकै धर्ममा पनि उच्च पदमा चाहिँ कमै महिलाहरूलाई दिएको अवस्था। हिन्दूले पहिलो प्रथम महिला जगतगुरु शङ्कराचार्य पद नेपाललाई दिएको। हामी नेपालीहरूको लागि, हामी सबको लागि।
महिलालाई चाहिँ किन नदिएको होला? तपाईँलाई कहिलेकाहीँ विचार आउँदैन किन छुट्याइएको हो कि, अथवा महिलाहरू यस्ता पदहरू बराबरी लिन सक्दैनन् कि, किन यस्तो भइरहेछ?
हाम्रो परम्परा त दुर्गा माताको परम्परा हो। दुर्गा मातालाई सत्ययुगमा सबै देवताहरूले मान्नुहुन्थ्यो, सम्मान गर्नुहुन्थ्यो। उहाँको उत्पत्ति नै सारा देवताको शक्ति ऊर्जाबाट एउटा पिण्ड तयार भयो, त्यसबाट दुर्गा माताको उत्पत्ति भयो। अनि हरेक देवताहरूले शस्त्र अस्त्रबाट हरेक कुराबाट उहाँलाई सुसज्जित गरेर दैत्यको विनाशको लागि उहाँलाई चाहिँ प्रार्थना गरियो र माताले दैत्यको विनाश गर्नका लागि उहाँलाई उत्पत्ति गरियो। त्यो सुरुवात हो हाम्रो सत्ययुगको, हाम्रो महिलाको मातृशक्तिको उत्पत्ति त्यहाँबाट भएको छ। तर गार्गी मैत्री पछिको कालखण्डमा आउनुभयो, उहाँहरूको पनि त्यत्तिकै चाहिँ धर्ममा सहभागिता थियो, विद्वत्ता थियो, उहाँहरूलाई त्यस्तै सम्मान मान थियो। तर यो अहिले कर्मकाण्डभन्दा पछिको जुन समयपछि चाहिँ महिलाहरूलाई विभेद गर्न थालियो, मातृशक्तिलाई विभेद गर्न थालियो हरेक क्षेत्रमा, धर्ममा मात्रै होइन, हरेक क्षेत्रमा। अनि जनजातिलाई विभेद गर्न थालियो, दलितलाई विभेद गर्न थालियो, हामी सम्पूर्ण महिलाहरूलाई विभेद गर्न थालियो। त्यसको कारणले गर्दा अहिलेसम्म उच्च पदमा मातृशक्तिहरू अवस्थित हुन पाउनु भएको थिएन।
यो विभेद गर्ने चाहिँ को?
विभेद गर्ने त समाजै होला। विभेद गर्ने को त भन्दाखेरि कर्मकाण्डदेखि यता आएका जति पनि शासकहरू होलान्, समाज होलान्, होइन, सामान्ती विचारधाराको उपज होला। अनि त्यो पछि अहिले धेरै सदियौँ पछि आएर हामीलाई धर्ममा चाहिँ महामण्डलेश्वर त धेरै भइरहनु भएको थियो, तर प्रथम महिला जगतगुरु भन्ने पद नेपाललाई चाहिँ पहिलोचोटि प्राप्त भएको हो।
हजुरको बाल्यकालतर्फ लाग्न सकिन्छ?
ठिक छ, तपाईँलाई जिज्ञासा छ भने।
किनभने अब पहिलोपटक महाराजजी हामीले उच्चारण गर्न पाएका छौँ। यस्तो व्यक्तित्वको चाहिँ बाल्यकाल कस्तो हुँदो रहेछ भनेर जान्न मन लाग्यो। कहाँ जन्मिनु भयो हजुर?
मेरो जन्म वीरगञ्जमा भएको हो। अनि बाल्यकाल पनि म सन्त परिवारबाट जन्मिएको, जस्तै मेरी हजुरआमा नै सन्यास हुनुहुन्थ्यो। आमा मेरो मैले देखेदेखि नै पहेँलो लुगा लगाउने सन्यासै हुनुहुन्थ्यो, मैले देख्दादेखि नै कर्म पुरा भएको सन्यासी। त्यसपछि आमासँग म व्रत तीर्थ गर्ने, हरेक धार्मिक क्षेत्रमा सहभागी हुने। त्यसपछि म 12 वर्ष नेट मेरो जवानी समय मैले 12 वर्ष योगको क्षेत्रमा काम गरेँ। नेपालको पतञ्जलि योग समितिको महिलाहरूको प्रभारीको रूपमा काम गरेँ देशभरि। 19,500 योग शिक्षक तयार गर्नमा मेरो एक योगदान रह्यो। मेरो जिन्दगी बचपनदेखि अहिलेसम्म अध्यात्मसँगै जोडिएर आएको हो। म अध्यात्ममा अचानक आएको मान्छे होइन।
बाल्यकालदेखि नै तपाईँ धर्मसँग जोडिनु
बाल्यकालदेखि जोडिएको मान्छे हो। 75 जिल्ला 45 सालमा मैले 75 जिल्ला पैदल यात्रा पार गरेको छु।
45 सालमा 75वटै जिल्ला तपाईँले पैदल यात्रा गर्नुभएको छ।
म 13 वर्षको उमेरमा, मेरो आमा 55 वर्षको उमेरमा, नेपाली बाबा अहिले हुनुहुन्न, उहाँको नेतृत्वमा नेपाली बाबाले 121 दिनमा 75 जिल्ला पदयात्रा गर्ने सङ्कल्प लिनुभएको थियो। अनि उहाँको सङ्कल्पसँग सबभन्दा सानो बच्चा मैले पार गरेको, महिलामा माताले, अनि उहाँहरू 35 जना हामीले पार गऱ्यौँ, जसको नेतृत्व नेपाली बाबाले गर्नुभएको थियो।
बडो गजब।
बचपनदेखि नै यो क्षेत्रमा छु म।
भनेपछि तपाईँ सानैदेखि सन्यासी, बिचमा विवाहका कुराहरू यस्तो चाहिँ भयो कि भएन?
म सन्यासी सानैदेखि होइन। हाम्रो परम्परा सन्यास परम्परा भनेको चौथो परम्परा हो।
हामी गृहस्थ पुरा गरेरै आउने परम्परा हो, सन्यास परम्परा। अनि मेरो चाहिँ के हुन्छ त भन्दाखेरि 10 वर्षदेखि म सन्यास छु। कर्म पुरा गरेर 10 वर्षदेखि छु। त्यसमा पिण्डदान गर्नुपर्छ, 16 संस्कार पुरा गर्नु पर्यो। यो अन्त्येष्टि संस्कार हो, मृत्युको संस्कार, 16 संस्कार। त्यो पुरा गरिसकेपछि अनि फेरि सन्यास धारण गरिन्छ। म त्यसरी पुरा गरेर आएको 10 वर्ष भयो।
त्यसरी चाहिँ हजुर सन्यासी हुनुभयो होइन? यो जन्मिँदै अब गिरी परिवारमै जन्मिनु भयो कि पछि चाहिँ नि लिने पनि हुँदो रहेछ नि त?
म गिरी परिवारमा जन्मिएको होइन, तर हाम्रो चाहिँ सन्यास भएपछि थर सिद्धिन्छ।
ए हजुर।
क्रिया गरेपछि, पिण्डदान गरेपछि थर सिद्धियो नि त, मरियो नि, मरेको नि, आफ्नो पिण्ड आफैले दिएको। अनि दिएपछि थर सिद्धियो। सिद्धिएपछि अनि के थर हुने त भन्दा हामी गिरीको छोरी, गिरी माने पहाड पर्वत, हिमालयको छोरी। जसरी पार्वती माता गिरिराजकी पुत्री हुन्, हिमालयकी पुत्री हुन् नि, त्यस्तै हामीलाई पनि यो गिरी चाहिँ उपाधि आउँछ।
ए, उपाधि नै पाउनुपर्छ।
गिरी, म गिरी परम्पराको सन्यासी हुँ। दशनामी सन्यासीमा म गिरी परम्पराको।
हजुर चाहिँ यस्तो सन्यासी होइन। अब तपाईँको अहिलेको आश्रमको बारेमा अलिकति जानकारी दिनुहोस् न।
मेरो एउटा आश्रम गौरीगञ्जमा छ, झापामा छ, जो जुना अखडाको अन्तर्राष्ट्रिय अध्यक्षले स्थापना 2016 सालमा गर्नुभएको त्यो ऐतिहासिक धरोहर, ऐतिहासिक मन्दिर छ। ती मैले आश्रम निर्माण गरेको छु। अनि यस्तै हो, अरू त भारतमा पनि छ।
भारतमा पनि छ होइन। अब तपाईँ वीरगन्जको मान्छे होइन, जन्मिनु भएको, त्यो झापा चाहिँ कसरी रोज्नु भयो त?
जन्मिएको। जन्मिएको मात्रै वीरगन्ज।
ए, सबै हजुरको ए हजुर।
मोरङ हो। हुर्किएको चाहिँ म मोरङ जिल्लामा।
ए हजुर, त्यसरी अहिले चाहिँ झापामा है हजुरको आश्रम। यो धर्म र अध्यात्म फरक कुरा हुन्, हजुर कसरी यसलाई चाहिँ भन्नुहुन्छ, बुझाउनुहुन्छ?
धर्म र अध्यात्म फरक यस कारणले हो। अध्यात्म भनेको गुण हो, स्वभाव हो, होइन? धर्म भनेको चाहिँ के हो भन्दा सनातन परम्परा हो।
परम्परा,
सनातन परम्परा, सदियौँदेखि सृष्टिकालदेखि चलिआएको हाम्रो परम्परा, सनातन परम्परा। अनि अध्यात्म भनेको यस कारणले फरक हो कि तपाईँको अध्यात्म भनेको चाहिँ स्वभाव हो, संस्कार हो, विचार हो, व्यवहार हो, भावना हो, तपाईँको क्रियाकलाप हो, आचरण।
यसरी बुझौँ होइन। अब अर्को कुरा सोध्न चाहन्छु। अब हामीले देखिरहेका छौँ पशुपति जाँदाखेरि पशुपतिनाथ अगाडि चाहिँ शङ्कराचार्यको मठ छ, पशुपतिबाट भित्र पस्दाखेरि हामी सजिलै देख्न सक्छौँ। हजुर त खास त्यहाँ हुनुपर्ने होइन र? विश्वकै पहिलो चाहिँ महाराज जस्तो पद पाउनु भएको छ, त्यहाँ हुनुपर्ने होइन र खास?
मलाई पशुपति मठाधीश, पशुपति पीठाधीश भनेर प्रमाणपत्र पाएको छु मैले। त्यो मेरो महादेवले, आशुतोषले मलाई माया गरेर, कृपा गरेर त्यो उपाधि दिनुभएको छ। त्यसकारण यो उपाधिको चाहिँ ताम्रपत्र जुन मैले प्रमाणपत्र पाएको छु, मेरो छत्री छडी पाएको छु, त्यो चाहिँ त्यो शङ्कराचार्य मठ पशुपतिनाथभित्र छ, त्यहाँ गएर मैले राख्नुपर्ने हो। त्यो मेरो अधिकार हो। शङ्कराचार्य मठमा मेरो छत्री छडी, मेरो प्रमाणपत्र, ताम्रपत्रहरू मैले लगेर भित्र्याउनु पर्ने। तर त्यहाँ उपाधि नपाएका मान्छेहरू त्यो शङ्कराचार्य मठमा बस्नुभएको छ। त्यहाँ बस्ने मान्छेहरूले उहाँ त्यहाँ छोडेर निस्किनुपर्छ र महिला आएर यहाँ बस्नुहुन्छ भने बापतमा उहाँहरूले मलाई प्रवेश दिनुभएको छैन। त्यसकारण राज्यको पनि ध्यान यतातिर आकर्षण भएको छैन। मेरो अधिकार चाहिँ शङ्कराचार्य मठमा बस्ने हो।
भनेपछि
त्यहाँ बस्ने मान्छेहरू महिला चाहिँ शङ्कराचार्य हुँदैनन् भनेर बस्नुहुन्छ। अनि यो के भयो भने महिलामाथि विभेद भएको छ। अब म तपाईँहरू महिला पत्रकारहरूलाई अनुरोध गर्न चाहन्छु, सामाजिक रूपमा त विभेद हामीले सुनेका थियौँ, धार्मिक रूपमा पनि मैले विभेदको शिकार हुनु परेको छ। किनभने शङ्कराचार्य मठ छोड्नुपर्छ भने बापतमा महिला शङ्कराचार्य हुनुहुँदैन भनेर उहाँहरू त्यहाँ बस्नुभएको छ। त्यसकारण तपाईँको मार्फतबाट मेरो आवाज जनजनसम्म पुगोस्। म सन्यास हुँ, म महिला पुरुष हुइनँ। सन्यास भएपछि पिण्डदान गरिसकेपछि ऊ महिला पुरुष रहँदैन, ऊ के हुन्छ त भन्दा सन्यास हो, महात्मा हो।
यसरी बुझ्नु पर्यो।
बुझ्नु पर्यो।
त्यो ठाउँमा तपाईँ आउन तयार हुनुहुन्छ तर महिला महाराज हुँदैनन् भनेर तपाईँलाई त्यहाँ जान दिएको छैन।
प्रवेश दिएको छैन। मेरो अधिकार हो, त्यहाँ बस्न पाउनुपर्छ, मैले बस्न पाउनुपर्छ।
धर्ममा पनि राजनीतिक चलखेल छ, राजनीतिसँग नजिक भएकालाई त सजिलै त्यो ठाउँमा पुगाइन्छ भन्ने कुरा छ नि।
अब म राजनीतिक विषयतिर जान चाहन्न, होइन। के चाहिँ कुरा हो भनेदेखि मेरो अधिकार हो, तपाईँले मेरो आवाजलाई बुलन्द गरिदिनु पर्यो कि म धर्ममा विभेद भएको कारणले गर्दा मैले यति ठुलो उपाधि नेपालको लागि प्राप्त गरेर लिएर आएको हो। मैले नेपाललाई नै एउटा गौरव, एउटा आयाम थपेको हो। धर्ममा हामीले उपनिवेशबाट, धर्ममा नेपाल अहिलेसम्म उपनिवेशको रूपमा थियो, त्यसलाई हामीले स्वतन्त्र गरेर नेपाललाई स्वतन्त्र शङ्कराचार्य हामीले प्राप्त गरेको हो। अब त्यो यो पनि कुरा आउन सक्छ, नेपाललाई नै किन शङ्कराचार्य महिला दियो? हाम्रो सनातन परम्परा पाञ्चायन पूजा गर्ने मान्छे हौँ हामी, पञ्चदेवताको पूजा गर्छौँ। ब्रह्मा विष्णु महेश गणेश, गणेश ब्रह्मा विष्णु महेश। भारतमा चारवटा मठहरू छन्, त्यो ब्रह्मा विष्णु महेश गणेशको चारवटा मठ छन्। तर हामी देवी पनि त पूजा गर्ने हौँ नि, पाञ्चायन पूजाभित्र देवी भगवती पनि पर्नुहुन्छ। त्यसकारण देवी गादी नेपालले किन पायो, दुर्गा गादी प्रथम महिला जगद्गुरु शङ्कराचार्यको उपाधि नेपालले किन पायो भन्दाखेरि नेपाल मात्रै हो विश्वमा जीवित कुमारी पूजा गरिन्छ, हाम्रो देश हो। हाम्रो देश के हो त भन्दा पार्वती माता जन्मिएको देश, हाम्रो देश सीता माता जन्मिएको भूमि हो। विश्वमा कहीँ पनि छैन कि कुनै गङ्गाले शालिग्राम नारायणलाई उत्पादन गरून्, बहाएर लिएर आउन्। त्यो हाम्रो देश गण्डकी नदी। यो हिमालयको खण्ड भनेको दुर्ग भूमि हो, दुर्ग भूमि हो हिमालय क्षेत्र, यो दुर्गाको भूमि हो। त्यसैले यो हाम्रो देशलाई जसले शङ्कराचार्य घोषणा गर्ने आधिकारिक सङ्गठनहरू छन्, उनीहरूले यसलाई चाहिँ देवी गादी, दुर्गा गादी, मातृशक्तिको गादी नेपाललाई दिएको हो। त्यसकारण त्यो शङ्कराचार्य मठ जुन छ त्यो यो गादीको, यो उपाधिको, छत्री छडीको प्रवेश पाउने ठाउँ हो।
तर तपाईँले
वञ्चित गरिएको छ, प्रवेश दिएको छैन।
महिला भएकै कारण,
महिला भएकै कारणले वञ्चित गरिएको छ। र यो ठुलो विभेद हो धर्ममा, यस्तो कुराहरूको अन्त हुनुपर्छ।
एउटा कुरा चाहिँ नि, हुन त मलाई यस्तै पनि लागेको हुनसक्छ होइन, यस्तो हाम्रो दिव्य देश, सबै कुरा हाम्रै देशबाट भएको भनेर धेरै महाराजजीहरूबाट पनि मैले सुन्छु होइन, भारतबाट आउने धेरै महाराजजीहरूसँग मैले कुरा पनि गरेको छु, विशेष गरी शिवरात्रिको बेलामा। अनि यो सबै कुरा हुँदा हुँदै पनि यो पद प्रतिष्ठा यो के केहरू चाहिँ सबै भारतले नै दिनुपर्ने चाहिँ किन?
भारतले यस कारणले दिनुपर्ने भएको हो कि शङ्कराचार्य महामण्डलेश्वर हाम्रो देशमा दिने त्यस्तो सङ्घ सङ्गठन छैन, त्यो व्यवस्था छैन अहिलेसम्म। अनि आद्य गुरु शङ्कराचार्य त भारतको माटोको हुनुहुन्थ्यो नि त उहाँ, त्यसैले उहाँले यो परम्परा सुरु गर्नुभयो। अनि बनारस धर्म महामण्डललाई, अखिल भारतीय विद्वत परिषदलाई यो अधिकार दियो। भारत धर्म महामण्डल यसको आधिकारिक सङ्गठन जसले शङ्कराचार्य घोषणा गर्न सक्छ, त्यो शङ्कराचार्य चाहिँ विश्वमा सर्वमान्य हुन्छ। त्यसैले त्यहाँको सङ्गठनले जसले भारतमा शङ्कराचार्य बनाउँछ धर्म महामण्डल, उसले नै मलाई शङ्कराचार्य बनाएको हो। त्यसकारण उनीहरूले दिइसकेपछि विश्वमा सर्वमान्य भएको कारणले त्यो हामीले पनि प्राप्त गरेका हौँ। तर क्षेत्र चाहिँ नेपाललाई, किनभने नेपाललाई शङ्कराचार्य अलग भारतको शङ्कराचार्यले यसलाई हेर्नुहुन्थ्यो, उहाँको कार्यक्षेत्रको रूपमा यसलाई हेरिन्थ्यो। तर अब हामीले छुट्टै शङ्कराचार्य ल्याएपछि धर्ममा हाम्रो देश स्वतन्त्र भएको छ।
स्वतन्त्र भएको छ, तर अहिले धेरै मान्छेहरू चाहिँ यो सत्य सनातन हुनुपर्छ, हिन्दू धर्म मानिनुपर्छ, विकृति बढ्यो भन्छन् नि।
त्यो सही कुरा हो। सनातन धर्ममा के थियो त भन्दा संस्कार थियो, संस्कृति थियो, अनुशासन थियो, मर्यादा थियो। यो त ज्ञान र विज्ञानको अन्तिम अवस्था हो नि सनातन परम्परा। सनातन परम्पराबाटै विज्ञानको जन्म भयो। त्यसकारण त्यसको उद्गम भूमि नेपाल हो। त्यसैले नेपालमा फेरि पुरानो गौरवलाई हामीले फर्काउनुपर्छ भनेको हो, जो गौरवमा विश्व अहिले फर्किँदैछ। पश्चिमी धेरै मुलुकहरू अब योग गर्न थालेका छन्, जप गर्न थालेका छन्, ध्यान गर्न थालेका छन्, हवन गर्न थालेका छन्, पूजा गर्न थालेका छन्, तीर्थ आउन थालेका छन्। भनेपछि जहाँ विज्ञानले चरम विकास गर्यो त्यो क्षेत्रका मान्छेहरू होइन यो रहेछ, विज्ञानमाथि चाहिँ यो रहेछ, सनातन परम्परा रहेछ भनेर फर्किएका छन्। त्यसैले जुन मूल भूमि हो नेपाल, हाम्रो देश मूल भूमि हो सनातन परम्पराको, यहाँ सकिनु हुँदैन। सबै विश्व फर्किएको बेला हामीले यहाँ सकिदियौँ भने त हाम्रो ठुलो नोक्सान हो नि। त्यसैले हामी पुरानो गौरवलाई फर्काएर हामी बस्ने र विश्व हामीतिर फर्कियोस् भन्ने मान्यता हो हाम्रो।
अनि अर्को अब मैले धेरैजना महाराजजीहरू माता पिताहरू भेट्दाखेरिको कुरा चाहिँ नि, अब यो लेभल एउटा चाहिँ पुग्नु भनेको त कसैप्रति लोभ मोह यो केही नहुनु, एउटा शून्य जस्तै हो नि त। अब त्यो समाधि घटेको मान्छेमा त्यो हुन्छ भन्छन् होइन, अब ध्यान गर्ने मान्छेमा पनि त्यो हुन्छ भन्छन्। तैपनि मैले केही व्यक्तिहरूमा अब चाहिँ अझै पनि त्यो महाराजजी बाबाजी के के भइसकेपछि पनि लोभ मोह उत्तिकै देख्छु के, त्यो आँखामा झल्किन्छ नि मान्छेको होइन, त्यो चाहिँ किन हुन्छ?
त्यो त महाराजको कारणले भएको होइन, वृत्ति हो क्या त्यो।
त्यो त पद त लिए नि त, फेरि पदको त अलिकति दुरुपयोग जस्तो भयो नि।
के हुन्छ भने त्यो वृत्ति हो। अनि वृत्ति के हुन्छ त भन्दा लोभ मोह अहङ्कार मान अपमान हानि लाभ जय पराजय वृत्ति हो के, मनको चित्तको वृत्ति हो त्यो। त्यसलाई योगद्वारा, प्राणायामद्वारा, ध्यानद्वारा, जपद्वारा, साधनाद्वारा त्यसलाई निरोध गर्नुपर्छ। अनि मात्रै मान्छे के हुन्छ, समभावी हुन्छ। अनि मात्रै साँच्चैको बाबा हुन्छ, साँच्चैको महात्मा हुन्छ। त्यसकारण साधना अनिवार्य छ हरेक मान्छेको जीवनमा।
सबै मान्छेले चाहिँ साधना गर्नु अति नै आवश्यक छ हैन।
अब तपाईले भने जस्तो बाबाजी चाहिँ किन यस्तो भने बाबाजीमा पनि त वृत्ति हुन सक्छ, तर त्यो वृत्तिको निरोध हुनु पर्यो। केबाट भन्दा यहीबाट, योगबाट, साधनाबाट, ध्यानबाट।
यति गरे मात्रै सम्भव छ हैन। अब के छ त आगामी योजनाहरू, अब के गर्ने रहरहरू छन्, के के गर्दै हुनुहुन्छ उतातिर?
मलाई नेपालमा मात्रै नभएर विश्वमा म अहिले बाहिरको देशहरू पनि गइरहेको छु। जस्तै हङ्गेरीको पार्लियामेन्टमा गएर मैले आफ्नो योग र आयुर्वेदको बारेमा, हाम्रो ध्यानको बारेमा, साधनाको बारेमा मैले पार्लियामेन्टमा आफ्नो प्रवचन राखेका थिएँ। मरिससमा गएर त्यहाँको प्रधानमन्त्री, राष्ट्रपति, मन्त्रीमण्डल बसेर उहाँहरूले सुन्नुभएको थियो। म देशको बाहिर हरेक ठाउँमा जान्छु, तर मेन मेरो मूल थलो यहाँ नेपालमा चाहिँ हाम्रो जुन जाति, जनजाति, महिला भनेर धर्ममा जुन विभेद छ त्यसको अन्त गर्नमा मातृशक्तिहरूलाई, जनजातिलाई, दलितलाई हाम्रो धर्ममा समावेश गरेर सँगै उहाँहरूलाई हाम्रो परम्परामा साथमा लिएर हिँड्ने, सँगै साधना गर्ने, सँगै हवन गर्ने, यज्ञ गर्ने, योग गर्ने, त्यो युगमा सबलाई प्रेरित गर्न चाहन्छु। मेरो अगाडिको अभियान गाउँ गाउँमा गएर यही अभियान हुनेछ। यज्ञादिको माध्यमबाट अनि प्रवचनको कथाको माध्यमबाट, हवनको माध्यमबाट, योगको माध्यमबाट म सबलाई जोड्न चाहन्छु धर्मसँग। धर्मसँग विमुख हुन होइन, जोड्न चाहन्छु। हाम्रो सनातन परम्परा, हाम्रो घर छोडेर कोही जानु हुँदैन। घर छोडेर गयो भने बाहिर जाँदा के हो के हो नि, के छ के छ, आफ्नो घरमा त जे भए पनि सुरक्षित छ। त्यसकारण आफ्नो घर नछोडौँ। म यो प्रेरणा भर्न चाहन्छु गाउँ गाउँमा गएर, मेरो अगाडिको अभियान।
अन्तिममा तपाईलाई हेर्नुहुने दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णको जीवन उन्नतमय बनोस्, आनन्दमय बनोस्, फुलमय बनोस्, स्वर्गमय बनोस्।
अनि उत्सर्गमय बनोस् सबको जीवन, साधनामय बनोस्, योगमय बनोस्, आयुर्वेदमय बनोस्, अध्यात्ममय बनोस् र जिउँदैमा मुक्त जीवन जिउने वातावरण तपाईहरूलाई सृजना होस्। महादेवसँग म अनुरोध गर्छु, प्रार्थना गर्छु, मा भगवतीले ऊर्जा शक्ति सबको जीवनमा भरुन्।
हस् महाराजजी, धन्यवाद।